यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ। शक्तिबहादुर बस्नेतजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हिजोबाट तपाईँहरू ब्याक हुनुभयो, संसद अवरोध गर्नु भएन, किन के कारणले तपाईँहरू एकाएक गृहमन्त्री रमेश लेखकको पक्षमा उभिनुभयो, मलाई बताउनुहोस्।
होइन, उद्देश्य नै संसद अवरोध गर्नुभयो त तपाईँले भनेको कुरा ठिकै हुन्थ्यो। उद्देश्य त संसद अवरोध गर्नु भएन नि। संसद अवरोध त यसकारण भइराखेको थियो कि अध्यागमन भिजिट भिसामा देखिएका समस्याहरूको बारेमा सार्थक एउटा अध्ययन छानबिन हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै आइराखेका थियौँ। त्यो संसदमा हामीले उठाउँदै आइराखेको आवाजलाई आवाजप्रति सरकारको सकारात्मक प्रतिबद्धता आयो। यस मानेमा कि 30 दिनभित्रमा त्यो सम्बन्धमा एउटा अध्ययन छानबिनको प्रक्रिया अगाडि बढाउने सरकारको गृहमन्त्री मार्फत प्रतिबद्धता संसद भएपछि हामीले संसद खुलाउन सहमत भएका हौँ। यस अतिरिक्त यसका साथै ऋषिजी, यसका
तर पनि तपाईँहरूले छ नि विरोधीहरूलाई सँगै लिएर जान सक्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूमाथि गम्भीर आरोप लगाएको छ, राप्रपाले गम्भीर आरोप लगाएको छ, राजेन्द्र हृदयले के भन्नु?
साथै अर्को कुरा पनि छ। हामी संसदको जिम्मेवार प्रतिपक्ष पनि हौँ। संसदभित्रबाट शिक्षा विधेयक, नागरिकता सम्बन्धी विधेयक, निजामती सेवा सम्बन्धी विधेयक लगायत महत्त्वपूर्ण विधेयकहरू तत्कालै टुङ्गाउनु पर्ने परिस्थिति पनि छ। सँगसँगै शान्ति प्रक्रियासँग सम्बन्धित महत्त्वपूर्ण कामहरू अगाडि बढाउनु पर्ने र थालनी गर्नुपर्ने पनि छ। यो सबै काम गर्नको लागि अनन्त समयसम्म संसद अवरोधको स्थिति रहनु हुँदैन थियो पनि यो जिम्मेवार प्रतिपक्षको रूपमा हामीले महसुस गरिराखेको विषय पनि हो। यो दुईटै कुराहरू छन्। त्यसकारणले यो दुईटै कुरा एउटा सरकारको यस सम्बन्धी अध्ययन छानबिन अगाडि बढाउने सकारात्मक प्रतिबद्धता, दोस्रो सदनमा प्रमुख प्रतिपक्षले निर्वाह गर्नुपर्ने केही जिम्मेवारीहरू पनि छन्। ती दुवै कारणले गर्दा हामी यो निर्णयमा पुगेका हौँ। जहाँसम्म अन्य प्रतिपक्षी कतिपय प्रतिपक्षी पार्टीहरू त यसमा सहमत नै हुनुभएको छ, केही साथीहरूले अलिकति फरक ढङ्गले प्रस्तुत भइराख्नु भएको छ। मलाई लाग्छ उहाँहरूले पनि यो कुरोलाई छिट्टै महसुस गर्नुहुनेछ।
होइन, प्रतिपक्षी दलहरूसँग तपाईँहरूको एउटा मोर्चाबन्दी थियो होइन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर तपाईँहरूले सुरुमा भन्नुभएको थियो, साझा दृष्टिकोण राख्नु भएको थियो, तर एकाएक तपाईँहरू ब्याक हुनुभयो।
यो गृहमन्त्रीको राजीनामा नैतिक एउटा विषयको कुरा त उठेको थियो। यो सबै छानबिन अध्ययन प्रक्रिया अगाडि बढाउनको लागि त त्यसकारण त्यो बटम लाइन बनेको थिएन। र यो कुरा म सबै प्रतिपक्षीहरू बिचमा पनि एउटा समझदारी बनेको थियो। राजीनामा हाम्रो प्रमुख होइन, अध्ययन र छानबिन प्रमुख कुरा हो भन्ने विषयमा त हामी प्रतिपक्षीहरूको बिचमा पनि एउटा समझदारी त बन्दै आएकै थियो नि।
प्रतिपक्षी दलहरूको बिचमा एउटा सहमति बनेको थियो।
र हामी सबैको एउटा
त्यसमा शक्तिजी तपाईँले नयाँ कुरा खुलासा गर्नुभयो। प्रतिपक्षी दलहरूको बिचमा एउटा सहमति बनेको थियो, गृहमन्त्रीको राजीनामा मुख्य एजेन्डा होइन, भिजिट भिसा प्रकरणमा छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने,
हो एकदम एकदम
त्यही हो नि होइन?
हो।
त्यसो भए गृहमन्त्रीको राजीनामा बटम लाइन थिएन।
प्रतिपक्षीहरूको बिचमा एउटा समझदारी होइन, प्रतिपक्षीहरूको बिचमा एउटा समझदारी पनि बनेको थियो र हामीले छलफल पनि गरेका थियौँ। यो छानबिन अध्ययन छानबिनको विषय प्रमुख कुरा हो, किनकि अहिले जे जस्तो अब यो राष्ट्रिय सरोकारको विषय बनेको छ, यो भिजिट भिसाको प्रकरण, त्यसै अध्यागमनसँग सम्बन्धित समस्याहरू, विषयहरू यो आम जनताको सरोकारको विषय बनेको छ। त्यस कारणले कोही पनि नेपालीहरू मर्कामा पर्नु नपरोस्, कहीँ पनि अनियमितता नहोस्, त्यस प्रकारको यो सबै कुराको लागि उपयुक्त र वस्तुपरक अध्ययनको आवश्यकता छ, छानबिनको आवश्यकता छ भन्ने कुरा हामीले महसुस गरेका हौँ सबै प्रतिपक्षीहरूले। त्यसकारण नै हामीले अध्ययन र छानबिनलाई प्रमुख बनाएका हौँ, ताकि यसमा भएका दोषीहरू पनि कारबाहीको दायरामा आउन् र आगामी दिनमा यस्तो प्रक्रिया समस्या नदोहोरिउन् र अरूले पनि दुःख पाउने स्थिति नहोस्, त्यसको अन्त होस् भन्नका लागि अब छानबिनको कुरा त छँदैछ, सँगसँगै यस सन्दर्भमा देखिएका नीतिगत कानुनी संरचनाका समस्याहरू जे छन् ती सबैहरू समस्याहरूको समाधान गर्नको लागि व्यवस्थित रूपमा एउटा छानबिन र अध्ययनको प्रक्रिया सुरु गरिनु पर्दछ भन्ने बारेमा छलफल हामीले गरेका थियौँ। प्रतिपक्षीहरू सबै यो विषयमा हामी एक ठाउँमा पनि थियौँ, छानबिन नै हाम्रो प्रमुख कुरा हो भन्दै पनि आएका थियौँ र अहिले सरकारले यस बारेमा सकारात्मक प्रतिबद्धता जाहेर गरेको छ गृहमन्त्रीजीले तपाईँले पनि सुनिसक्नुभयो होला, गृहमन्त्रीजीले नेपाल सरकारले गृहमन्त्रीको तर्फबाट गृहमन्त्रीजीले आगामी 30 दिनभित्रमा यो प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता संसदमा पेश पनि गर्नुभएको छ, संसदमा प्रस्तुत गर्नुभएको छ। यो सबै परिस्थितिमा संसद खुल्ने अवस्था सिर्जना भएको हो।
होइन, माओवादीले साथ दिएपछि संसद खुल्ने भयो होइन, संसद खुलाउनुपर्छ।
सँगसँगै हामी यो विषयमा पनि जिम्मेवार छौँ।
मैले बारम्बार भनेको थिएँ संसद अवरोध गरेर कसैको हित हुँदैन भनेर बोल्ने मान्छे पनि मै हो। किनभने पहिला एमाले तपाईँलाई थाहा छ 57 दिन संसद अवरोध गरेको थियो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि होइन।
हजुर।
विगतमा पनि हाम्रो देशमा धेरै पटक संसद अवरोध भयो होइन, काङ्ग्रेसले पनि गर्यो। किनभने संसदमा त जनताको कुराहरू तपाईँले राख्ने हो, जनताका समस्याको समाधान खोज्ने हो, सरकारलाई घचघचाउने हो, प्रतिपक्षी दल भनेको दबाब दिने हो होइन। राजीनामै माग्ने जुन परम्परा थियो नि, यसलाई हामीले अब तोड्नु पर्दैन भने जे कुरामा पनि राजीनामा माग्ने संसदमा।
हामीले त्यसैले त अहिले यसलाई प्रमुख मुद्दा अध्ययन र छानबिन बनाउँदै आएका थियौँ नि त।
अब त्यसो भए तपाईँलाई विश्वास छ छानबिन हुन्छ?
अब सरकारले प्रतिबद्धता जाहेर गरेको छ, नै भने त संसदमा पनि प्रश्न उठिहाल्छ, आम जनताले पनि त प्रश्न गर्छ नि त। 30 दिनभित्र यो प्रक्रिया अगाडि बढाउने जे प्रतिबद्धता सरकारले संसदमा जाहेर गरेको छ त्यो रेकर्ड भएको छ। अब त्यो विषय अगाडि नबढे त संसदमा पनि प्रश्न उठिहाल्छ फेरि, र बाहिर आम जनताले पनि त कुरा उठाउँछ नि।
संसदीय छानबिन समिति चाहिँ नबन्ने भयो होइन?
र अब त्यसको निम्ति यो दुइटै हुनसक्छ, त्यहाँ खुला पनि छ होइन। संसदीय छानबिनकै निम्ति चाहिँ फेरि पहलको कुरा हुन पनि सक्ला, अथवा सरकारले चाहिँ उच्चस्तरीय छानबिनको कुरा गर्ला, न्यायिक छानबिनको कुरा गर्ला, अथवा सरकारको तर्फबाट त्यो गठन होलान्। यो कुन प्रकृतिको भन्ने कुरा त छलफलबाट एउटा टुङ्गोमा पुग्न सकिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निग्देले के भन्नुभयो भने प्रचण्डले धोका दिनुभयो, आत्मसमर्पण गर्नुभयो भनेर भन्नुभएको छ। तपाईँ के भन्नु
होइन, उहाँहरू पनि हिजोको कार्यक्रम अब गृहमन्त्रीजीको जवाफपछि हिजोको संसदको कारवाहीमा सहभागी हुनुभएको छ। अब तपाईँहरूले देखिसक्नुभयो होला। त्यसपछि जहाँसम्म अब धोका र उसको कुरा छ, अब हामी कम्तीमा यो व्यवस्थाकै विकल्प त खोजिराखेका छैनौँ। हरेक कुरालाई लिएर व्यवस्थाकै विकल्पसँग हामी जोडिराखेका छैनौँ। यो संसदको प्रमुख अब जिम्मेवार प्रमुख प्रतिपक्ष पनि हो माओवादी। त्यस कारणले मैले अघि पनि भने, सरकारले त्यो प्रतिबद्धता जाहेर गरिसकेको स्थितिमा, सकारात्मक प्रतिबद्धता जाहेर गरिसकेको स्थितिमा छानबिन र अध्ययनको लागि अब संसदबाट मैले अघि भने जस्तै नागरिकता सम्बन्धी विधेयक पारित गर्नुपर्नेछ, शिक्षा विधेयक पारित गर्नुपर्नेछ, जो असार 15 गतेभित्र शिक्षकहरूको माग थियो 15 गतेभित्र पारित हुनुपर्छ भन्ने। अब शिक्षा विधेयकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ, निजामती सेवा सम्बन्धी विधेयकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ, लगायतका महत्त्वपूर्ण विधेयकहरू छन्। शान्ति प्रक्रिया सम्बन्धी केही विषयहरूलाई अलि सार्थक ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। यी सबै विषयलाई पनि ध्यानमा राखेर प्रमुख प्रतिपक्षले यो धारणा बनाउँछ।
शक्तिजी? मलाई
हामी हरेक कुरालाई व्यवस्थाको विकल्पसँग लिएर जोड्दैनौँ।
होइन, व्यवस्था त अनिवार्य भइसक्यो होइन, लोकतन्त्रको विकल्प छैन देशमा, तर पनि प्रश्नहरू उठेको छ लोकतन्त्रमाथि पनि होइन, तपाईँलाई थाहा छ।
हजुर
मेरो एउटा प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरिरहनु भएको थियो, हिजोबाट त्यो सहकार्य चाहिँ तोडियो क्या, अब गठबन्धन टुट्यो।
हजुर, नै तोडिएको, यसलाई सहकार्य नै तोडिएको भन्ने अर्थमा चाहिँ धेरै व्याख्या पनि गर्नु हुँदैन। यहाँ हाम्रो छलफल पनि भएको छ, हिजोको पनि हामी बसेर अन्तिमसम्म पनि छलफल गऱ्यौँ हामी। र यो विषयमा, यो विषयलाई बुझ्ने सम्बन्धमा, यो सवाललाई व्याख्या गर्ने सम्बन्धमा अलिकति हाम्रा आफ्ना बुझाइहरू रहेका छन्। त्यस कारणले हामी हिजो आफ्नो ढङ्गले पनि गएका छौँ। अब जहाँसम्म समग्रमा सुशासनको एउटा प्रक्रियालाई अगाडि बढाउने विषयमा हाम्रो सहकार्य हुन्छ नै, भइरहेको छ। अब हिजोको यो संसद खुलाउने निर्णयले सुशासनको अभियानलाई कमजोर बनाउँदैन, हाम्रो यो विश्वास छ। न त यसले सुशासनको अभियान कमजोर हुँदैन, अझ बलियो हुनेछ। केवल नारा लगाएर मात्र होइन, सार्थक एउटा छानबिन र अध्ययनको प्रक्रिया अगाडि बढाउन पाइयो भने यसले नेपालमा सुशासनको अभियानलाई थप मजबुत गर्नेछ भन्ने हाम्रो विश्वास पनि हो।
अब काङ्ग्रेस, एमाले, माओवादी फेरि एकै ठाउँमा आयो क्या, ठुला दलहरू ठुला नेताहरू फेरि एकै ठाउँ, यो कारण के हो क्या?
एउटै ठाउँमा त आउनै नहुने त हुँदैन नि। संसदभित्र सत्तापक्ष प्रतिपक्षको बिचमा एकता हुन्छ, सङ्घर्ष हुन्छ। अब यो त चलिरहन्छ त। हाम्रो अब एक ठाउँमा बस्नै नहुने हो र हामी त संसदमा छौँ, कतिपय राष्ट्रिय मुद्दाहरूमा हामी एक ठाउँमै हुन्छौँ।
कतिपय राष्ट्रिय मुद्दाहरूमा हामी एकै ठाउँमा बस्छौँ पनि। त त्यस कारण बस्नै नहुने विषय, आपसमा संवाद र कुराकानी गर्नै नहुने कुरा त होइन। तर मूलभूत विषयहरूमा, अब कैयन विषयहरूमा फेरि हाम्रा आफ्ना दृष्टिकोण छन्, हाम्रा आफ्ना बुझाइहरू पनि छन्।
होइन, यसपल्ट संसद खुलाउन त तपाईँको पहल रह्यो होइन, अब तपाईँले निकै मिहिनेत पनि गर्नुभयो होइन, तपाईँले काङ्ग्रेसका नेताहरूसँग धेरै पटक वार्ता गर्नुभयो
होइन, यो व्यक्तिको कुरा पनि होइन, यो व्यक्तिगत कुरा होइन।
होइन, तपाईँको सक्रियता बढ्यो।
हजुर,
शेरबहादुर देउवासँग कुनै सम्झौता भयो?
होइन, यो व्यक्तिगत कुरै होइन नि। मैले आम सबै प्रतिपक्षीहरूले, मैले अघि भने नि त, हाम्रो राजीनामा प्रमुख होइन। अनि हामी चाहिँ यो अध्ययन र छानबिनको कुरा चाहिँ हाम्रो मुख्य सरोकार हो भनेर त माओवादी केन्द्र, रासोपा, एकीकृत समाजवादी, आम जनता पार्टी लगायतका प्रतिपक्षीहरूको ले त हामी लामो समयदेखि यो छलफल गर्दै नै आएका थियौँ त। यसमा त हामी सबैको साझा धारणा नै थियो त। अनि अब सरकारले त्यही छानबिन र अध्ययनको प्रक्रियालाई अगाडि बढाउने जो सकारात्मक प्रतिबद्धता जाहेर गर्यो, यसपछि हामी यो टुङ्गोमा पुगेका हौँ। यहाँ व्यक्तिको कुरा पनि होइन, अरू राजनीतिक लेनदेनको कुरा पनि अब त्यहाँ के आयो र?
होइन, काङ्ग्रेससँग माओवादीको अर्को सम्झौता भयो, अब सत्तामा चाहिँ अब तपाईँहरू जाने, सरकारसँग तपाईँहरूको सहकार्य बढ्यो, काङ्ग्रेस माओवादी गठबन्धन बन्न सक्छ
यो अहिले सरकारमा जाने यो विषय चाहिँ योसँग कुनै जोडिएको छैन।
होइन? नयाँ गठबन्धन बन्दैछ अरे, राष्ट्रिय राजनीतिमा एउटा चर्चा सुरु भएको छ।
अन्त चर्चा त अब विभिन्न हुन्छन्, यिनी सबै उही खालका उही चर्चा हुन् क्या। कसैले यो बर्बाद भयो आकाश खसे जस्तो भनिराखेको छ, कसैले भोलि बिहान अर्को सरकार बनिहाल्छ भनेर भनेका छन्। यी सबै चर्चा हुन् केवल। यो दुवै कुरा अहिले यो विषयसँग जोडिएको छैन।
अब हामीले चाहिँ नि अब बजेटमाथि छलफल हुन्छ भोलिबाट होइन,
हजुर,
अब बजेटमा तपाईँहरूको विमति छ होइन यसपटक?
अब बजेट त सरकारले को जे बजेट छ त्यो केही नेताहरूको, मन्त्रीहरूको निर्वाचन क्षेत्र केन्द्रित छ। यसले जनताको, राष्ट्रका आवश्यकता र प्राथमिकताहरूलाई केन्द्रमा राखेको छैन।
होइन, जनताको बजेट होइन यो,
जुन बजेटले जनताका आवश्यकताहरू, जनताका प्राथमिकताहरू, राष्ट्रका प्राथमिकताहरू के हुन् भन्ने बारेमा स्पष्ट गर्दैन। अनि अब प्रश्न त स्वाभाविक ढङ्गले उठ्छ।
होइन, समस्या त छ नि त होइन, हाम्रो देशमा जताततै समस्या छ, समस्याको समाधान खोज्नुपर्छ भन्ने मेरो विषय हो।
हजुर
देशमा विकास हुनुपर्छ आज हाम्रो एजेन्डा हो, तर पनि देशमा यो बजेटले विकास गर्ला, आर्थिक वृद्धि अगाडि बढाउला, सुशासन देला भन्ने मेरो प्रश्न हो।
हजुर, विकास गर्नुपर्छ भनेर नारा लगाएर मात्र विकास हुँदैन ऋषिजी। विकासको कसरी हुन्छ भन्ने बारेमा एउटा दृष्टिकोण पनि त चाहिन्छ, तदनुसारको प्रतिबद्धता चाहिन्छ, कार्यक्रम चाहिन्छ। यो तिनटै कुरामा कमजोर छ। यो विकासको यो सम्बन्धी एउटा दृष्टिकोणको हिसाबले, त्यसपछि गएर त्यो स्पिरिट र प्रतिबद्धताको हिसाबले मलाई लाग्छ बजेट कमजोर छ।
बजेट कमजोर छ। अब शिक्षा विधेयकमाथि पनि शिक्षकहरूको असहमति छ, एउटा सहमति भयो, प्रतिवेदन अर्कै भयो भनेर भन्छन् उनीहरू, के हो वास्तविकता?
हजुर,
शिक्षा विधेयकमाथि पनि शिक्षकहरूले प्रतिप्रश्न गर्न थाले,
हो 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 सरकार, मैले अघि भने त्यसकारण त हाम्रो प्रतिपक्षका केही जिम्मेवारीहरू छन् भनेर मैले त्यही भनिराखेको हो नि त। शिक्षा विधेयक लगायतका विधेयकहरू हामीले पारित गर्नुपर्नेछ, पारित पास गर्नुपर्नेछ। तर अस्ति उपसमितिमा तत्कालीन मन्त्री नै सहमत भएर, तत्कालीन मन्त्रीमा विद्या भट्टराईजीको कुरा गर्दैछु, सहमत भएर उपसमितिले गरेका निर्णयहरू र निकालेका निष्कर्षहरूबाट नै सरकार पछि हटिराखेको छ। असार 15 गतेभित्र ल्याउने भनिएको शिक्षा विधेयक फेरि अल्पत्र पर्ने सम्भावना हामीले देखिराखेका छौँ। अब त्यो बारेमा पनि खबरदारी गर्नुपर्नेछ र त्यो बारेमा पनि कुरा उठाउनु पर्नेछ र यो विषयलाई पनि हामीले जिम्मेवारीपूर्वक हेरिराखेका छौँ।
शिक्षा विधेयकमा त एउटा सहमति भयो, अब विधेयकमा चाहिँ त्यो कुराहरू आएको छैन।
यस कुराको लागि पनि सरकार संसद अवरोध भएको छ भन्ने बहानामा यी जिम्मेवारीहरूबाट भाग्ने कोसिस गरिराखेको छ, यो जिम्मेवारीबाट पन्छिने कोसिस गरिराखेको छ। हामीले यसमा पनि खबरदारी गर्नुपर्नेछ।
अब तपाईँ ऊर्जा मन्त्री पनि बन्नुभएको व्यक्ति हो होइन, जस्तो विद्युतीय सवारीको बढ्दो बजार छ पछिल्लो समय होइन, ऊर्जा क्रान्तिको कुरा आएको छ। अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ म चाहिँ 10 वर्षमा 28,500 बिजुली उत्पादन गर्छु, भारतलाई बङ्गलादेशलाई बेच्छु भन्नुभएको छ, त्यो सम्भव छ?
त यदि इमान्दारीपूर्वक र प्रतिबद्ध भएर लाग्ने हो भने यो सम्भव छ, यो सम्भव छ, सम्भव छ।
सम्भव छ।
मैले यो 28,500 मेगावाट आगामी 10 वर्षभित्र उत्पादनको लक्ष्य राखेर एउटा हामीले यो सोच बनाएका थियौँ। त्यो मेरै पालामा तयार पनि भएको थियो, ड्राफ्ट भइसकेको थियो, मन्त्रालय स्तरबाट निर्णय भएर हामीले त्यो सार्वजनिक पनि गरिसकेका थियौँ। त्यसलाई क्याबिनेटबाट यो अनुमोदन पनि गरिएको छ। म यसको लागि त धन्यवाद नै भन्न चाहन्छु।
त्यसो भए तपाईँले पहिला तयार पार्नुभएको मार्गचित्रलाई वर्तमान ऊर्जा मन्त्री दीपक खड्काले अगाडि बढाउनु भयो।
यो त त्यही कुरा त हो नि। अब हामीले 10 वर्षको ऊर्जा विकासको मार्गचित्र जे तयार गरेका थियौँ त्यो मन्त्रालयबाट हामीले निर्णय गरेर प्रकाशन पनि गरेका थियौँ, प्रकाशन नै समेत प्रकाशित समेत भइसकेको थियो। त्यसलाई मन्त्री परिषद र मन्त्री परिषदबाट अनुमोदन गर्ने प्रक्रिया अगाडि बढेको थियो। यहाँसम्म कि मन्त्री परिषदको समितिमा छलफल गरेर निर्णय भएको थियो र फाइनल अन्तिममा मन्त्री परिषदले अन्तिम निर्णय गर्ने बाँकी रहेको थियो र त्यो प्रक्रियामा थियो। अब सरकार बदलिसकेपछि कम्तीमा पनि यो कुरोलाई सरकारले निरन्तरता दियो र क्याबिनेटबाट मन्त्री परिषदबाट पनि अनुमोदन गर्ने काम गरेको छ। म यसको लागि सरकारलाई धन्यवाद नै भन्छु। त्यो नेपालको निम्ति सम्भव मात्र होइन, आवश्यक पनि छ। यो आवश्यक र सम्भव दुवै छ।
त्यसो अहिलेको ऊर्जा मन्त्रीले काम गरिरहनु भएको छ तपाईँको नजरमा?
होइन, त्यो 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 यो विषयमा यो आगामी 10 वर्षमा 28,500 मेगावाट उत्पादनको जो लक्ष्य सहितको ऊर्जा विकासको मार्गचित्र थियो, यसलाई अगाडि बढाउने काममा जो सकारात्मक पहल, थप पहल गर्नुभएको छ, म त्यसको लागि त धन्यवाद नै भन्छु। अन्य विषयहरू कतिपय विवादित विषयहरू, अन्य कतिपय विवादित विषयहरू छन्, त्यसमा फेरि हामीले हाम्रो प्रतिक्रिया दिएका पनि छौँ।
ऊर्जा मन्त्रीलाई तपाईँले धन्यवाद दिनुभयो। अब हामी जान चाहन्छौँ जहाँ जाँदै देशको सुशासनतिर। भ्रष्टाचार बढ्यो भन्छन् धेरै मान्छेहरू, सुशासनको कुरा गर्छ सरकारले, तपाईँलाई के लाग्छ? जताततै काण्डै काण्ड छ।
समस्याहरू देखिएका छन्, समस्याहरू एकपछि अर्को आइ पनि राखेका छन्, देखिराखेका छन्। अब यो समय विषयमा एउटा गम्भीर पहल जरुरी छ मुलुकमा सुशासनलाई स्थापित गर्नको लागि, कायम गर्नको लागि। मलाई लाग्छ यो पटक भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयमा जे प्रश्नहरू उठेका छन् ती प्रश्नहरूलाई निरूपण गर्नको लागि र निराकरण गर्नको लागि एउटा उच्च स्तरीय अब अध्ययन र छानबिन प्रक्रिया अगाडि बढाउने जे प्रतिबद्धता संसदमा प्रस्तुत भएको छ सरकारको तर्फबाट, प्रतिपक्षी दलहरूले पनि जुन गम्भीरताका साथ यो विषयलाई उठाएका छन्, यसले पनि मलाई लाग्छ सुशासनको अभियानलाई थप बल प्रदान गर्नेछ, यसले चाहिँ थप मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ।
Thank you so much Shaktibahadur Basnetji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद ऋषिजी, धन्यवाद ऋषिजी। अहिलेको सामयिक विषयमा कुरा राख्ने अवसर दिनुभयो, म यसको लागि धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।